निरजले यो पेपर प्रेजेन्टेसन प्रस्तुत गर्नुभयो तपाईँको बिचमा, तर यहाँ सबै डिटेल छैन। हाम्रो यो CRC Christian Revival Church of Nepal Corporation Act अन्तर्गत दर्ता भएको छ। अनि म तपाईँलाई जानकारी दिन चाहन्छु, हामी जति पनि नेपालभरि सम्पत्ति, चर्चको सम्पत्ति किन्छौँ त्यो कर्पोरेसनको नाउँमा हुन्छ। अनि कर्पोरेसन बन्द भए तापनि सरकारले लिन पाउँदैन है। मैले त्यस्तो प्रकारले चाहिँ विधान बनाइदिएको छु अन्तर्राष्ट्रिय कानुन अनुसार, ताकि तपाईँको चर्च, लोकल चर्च बन्द भए तापनि तपाईँले चाहेको अर्को चर्चलाई दिन सक्नुहुन्छ, तर सरकारले सम्पत्ति लिन पाउँदैन है। जिल्ला कार्यालयमा तपाईँले दर्ता गर्नुभयो भने यो संस्था नचलेको खण्डमा त्यहाँको चल अचल सम्पत्ति सबै सरकारको हुन्छ भनेर लेख्नुपर्छ है। तर हाम्रो यो सिआरसीको विधान कर्पोरेसनमा अन्तर्राष्ट्रिय, हामी नेपालमा विश्वमा जहाँ पनि हामी ब्रान्च खोल्न सक्छौँ। अनि त्यसको स्ट्रक्चर अब हाम्रो यो हामीले प्यान नम्बर लिएका छौँ, दर्ता नम्बर छ। अनि त्यसरी नै ललितपुरमा नगरपालिकाको मेयरको अफिसबाट हामीले अनुमति पनि लिइसकेका छौँ, हाम्रो लेटर हेडमा तपाईँले देख्नुहुन्छ। अनि यो यसको हेडक्वार्टर चाहिँ ललितपुर महानगरपालिकाको 20 नम्बर वडामा रहनेछ है कानुनी रूपमा। अनि जिल्ला काउन्सिल हुन्छ, अनि प्रादेशिक काउन्सिल हुन्छ, र प्रदेशले जिल्लालाई निर्देशन दिन्छ, अनि जिल्लाले वडालाई निर्देशन दिन्छ। अनि एउटा खुसीको कुरा, तपाईँहरूको वडामा यो सिआरसी वडामा दर्ता गरेपछि वडा कार्यालय पनि तपाईँलाई 20-25 लाख रुपियाँ चर्च बनाउन दिन्छ है। कारण यो दर्ता भएको कारणले हामीले त्यसरी चाहिँ डिजाइन गरेका छौँ। अनि त्यति मात्र नभएर म सबै कुरा अहिले भन्न मिल्दैन है, कारण यहाँ प्रेसमा जान्छ। धेरै गोप्य कुराहरू मैले सरकारसँग गरिसकेको छु है, त्यस कारणले हामी भन्न चाहँदैनौँ र पछि तपाईँहरूलाई भेटमा हामी भन्छौँ। र तपाईँहरूको चर्च विभिन्न जिल्लामा वडामा बनाउनुहुन्छ भने हेडक्वार्टरले सिफारिस दिएपछि तपाईँको 50 लाख छ भने 25 लाख चाहिँ वडाले दिन्छ। अनि त्यो वडाले दिए तापनि यो प्रपर्टी चाहिँ कर्पोरेसनको हुन्छ, कसैको त्यहाँ अधिकार हुँदैन है, अनि त्यहाँ झगडा पनि हुँदैन। त्यस कारणले यसरी चाहिँ हामीले डिजाइन गरेको छौँ। मैले चार्ट बनाएको छु तर ल्याउन बिर्सेँ है। जे होस्, आज म दुईजना व्यक्तिलाई तपाईँको सामु प्रस्तुत गर्छु। अनि अर्को कुरा, हाम्रो उपाध्यक्ष भैरवाको हुनुहुन्छ टेक विक्रम, जसलाई मैले प्रभुमा ल्याएको हो। अनि उहाँको अन्डरमा झन्डै 500 चर्चहरू छ है। अनि उहाँ उपाध्यक्ष, उहाँले टिकट किनिसक्नु भएको थियो, उहाँलाई भाइरल ज्वरो आएर चाहिँ आउनु सक्नु भएन, तर उहाँहरूबाट तपाईँहरू सबैलाई जय मसीह भन्नुभएको छ है। र अनि यो सिआरसीको हेडक्वार्टरमा अथवा राष्ट्रिय महासचिवको खाँचो छ। त्यो राष्ट्रिय महासचिवको क्वालिफिकेसन चाहिँ एटलिस्ट 5 वर्ष पास्टर काम गरेको हुनु पऱ्यो है, 5 वर्ष। अनि एटलिस्ट उसको शिक्षामा पनि अङ्ग्रेजी र नेपाली राम्रोसँग लेख्न सक्ने, बोल्न सक्ने, टाइप गर्न सक्ने हुनु पर्यो। र यस कारणले तपाईँहरूमध्ये कोही हुनुहुन्छ भने यसको योग्यको यसको तलब पनि 45,000 बेसिक तलब हुन्छ, 15,000 हाउस रेन्ट पाउनुहुन्छ है। अनि हामीले यो प्रार्थनासहित एउटा स्कोर्पियो अनि 12वटा मोटरसाइकल हामी किन्न खोज्दैछौँ, त्यसको लागि प्रार्थना गर्नुहोस् ताकि सुपरभाइजरहरू अनि कतिपल्ट गभर्मेन्टको अफिसमा जानुपर्छ, कतिपल्ट कता जानुपर्छ, त्यस कारणले चाहिँ राम्रो वेल ट्रान्सपोर्टेसन भयो भने आज तपाईँहरू ढिला आउनुभयो, यहाँ 400 जनाको लागि ब्रेकफास्ट बनाएको थियो, सबै उब्रिया छ है। कतिजना बसको कारणले गर्दा ढिला आउनुभयो, भोक लाग्छ भने अब सहेर बस्नुहोस् है। अब त्यस कारणले अरू आउने दिनहरूमा महासचिवले तपाईँहरूलाई कम्युनिकेट गर्नुहुन्छ, म खोज्दैछु है।
अङ्ग्रेजी भाषा जानेको, नेपाली भाषा जानेको, टाइप गर्न सक्ने र बोल्न सक्ने सबै। कारण हाम्रो यो पेन्टिकस्टल सिआरसी क्रिस्चियन रिभाइभल चर्च भनेको चाहिँ हाम्रो स्थानीय लोकल नेपाल राष्ट्रमै जन्मिएको हो। तर हाम्रो विश्वासको सार अघि हाम्रो निरज भाइले पढेर सुनाइसक्नुभयो। यो चाहिँ वर्ल्ड पेन्टिकस्टल फ्यामिलीले विश्वास गर्ने, प्रचार गर्ने र त्यसलाई व्यवहारमा ल्याउने विश्वासको सार। अनि यो वर्ल्ड पेन्टिकस्टलको हेडक्वार्टर चाहिँ अमेरिकाको टोल्सा ओक्लाहोमामा ओरल रबर्ट युनिभर्सिटीमा छ है। विल्सन, डाक्टर विल्सन भन्ने त्यसको चेयरम्यान हुनुहुन्छ। अनि हाम्रो नेटवर्क म तपाईँलाई भन्छु, यो महासचिवले गर्नुपर्छ है। यो नेटवर्क चाहिँ महासचिवले गर्नुपर्छ। हाम्रो ताइवानमा, चाइनामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, अमेरिकामा, क्यानाडामा, विभिन्न ठाउँहरूमा हामी नेटवर्क इस्टाब्लिस गरेर हामीले चाहिँ इन्टरनेसनल रिसिप्रोकल एक आपसमा काम गर्न सकिन्छ। मैले योभन्दा यहाँ नेपालमा छँदाखेरि 1990तिर, 90देखि 95सम्म मैले 38जना मैले बेलायतमा पठाएँ पढ्नलाई। मेरो उद्देश्य थियो उनीहरू फर्केर आएर हाम्रो यो मुभमेन्टलाई बलियो गरौँ भनेर, तर उल्टो उनीहरूले काम गरेको कारण उनीहरू अहिले छैन यहाँ है। एकजना हाम्रो डाक्टर राजु मात्र हुनुहुन्छ, जो नाताले मेरो सम्धि पनि हो है। अनि तपाईँलाई थाहा छ, म नागाल्यान्डमा अघि बिहान भने नि मैले कथा, नागाल्यान्डमा मैले उहाँलाई भेटेको है। ए भाइ यहाँ किन हल्लिएर हिँड्दा, नेपाल जाउँ भनेर मैले उहाँलाई नेपाल बोलाएँ। अनि त्यति मात्र होइन, मैले नेपाल बाइबल इन्स्टिट्युट जो डाक्टर रमेश खत्रीले खोल्नुभएको थियो, त्यहाँ म बुक अफ एक्ट्स पढाउँथेँ, उहाँलाई पढाएँ पनि। त्यति मात्र होइन, डाक्टर लोकबहादुर तामाङ नवलपरासीको, उहाँ पढ्दाखेरिमा गर्लफ्रेन्ड पाउनुभएछ। अनि उहाँले भन्नुभयो तपाईँ केटी मागिदिन जानु पऱ्यो भनेर। उहाँ पढिसकेपछि केटी मागिदिन म गएर उहाँको बिहा पनि मैले मिलाइदिएछु है। अहिले चाहिँ उहाँलाई म राम्रो चिन्छु। र एउटा कुरा म के भन्न चाहन्छु भने यो नेपालमा यो कल्चर छैन। यो कल्चर तपाईँहरूले सुरुवात गर्नुभयो। म जहिले पनि मेरो मुठी ती व्यक्तिहरूलाई खोलेर म सहयोग गर्छु जुनहरूले मेरो अगाडि एउटै भाषा, पछाडि एउटै भाषा बोल्छन् र उनीहरूमा कुनै कपटी छैन, ट्रान्सप्यारेन्ट के भन्छ, पारदर्शिता छ। त्यस कारण तपाईँ यहाँ पास्टर धेरैजना आउनुभएछ, तपाईँहरू चिनाजाना गर्नुहोस्, खाना खाने बेलामा टेलिफोन एक्सचेन्ज गर्नुहोस्। अनि एउटा पास्टरले तपाईँहरू आफ्नो चर्चमा बोलाउनुहोस्, तपाईँलाई अर्को चर्च पनि बोलाउनु पऱ्यो है। आपसमा एक आपसमा पुलपिट पनि साटासाट हुनु पऱ्यो। अनि पुलपिट साटासाट गर्दाखेरिमा जुन विश्वासको सार छ नि, त्यसलाई कम्प्रोमाइज नगर्नु होला है, त्यसलाई व्यवस्था नगर्नु। यो विश्वासको साथ जुनसुकै पास्टरले विश्वास गर्छ भने उसलाई तपाईँले पुलपिट दिन सक्नुहुन्छ। तर पुलपिटमा आएर राजनीति प्रचार गर्ने, अरू अरू प्रचार गर्ने भयो भने साट्नु भएन। यस कारणले हामी त्यो व्यक्तिलाई सहयोग गर्छौँ जसलाई चाहिँ उसले हामीलाई पुलपिटमा स्वागत गर्छ अथवा हामीले उसलाई स्वागत गर्छौँ। रिसिप्रोकल रिलेसनसिप चाहिँ एकदम इम्पोर्टेन्ट, आँखाको आँखा है, आँखाको आँखा हेर्न सिक्नु पर्यो। त्यस कारण नेपालमा यो कल्चर छैन। तपाईँको खुट्टा तान्ने, विरोध गर्ने, नभए एउटा पत्तो लगाउने, कथा बनाउने र चरित्र हत्या गर्ने यो कल्चर छ। यस कारणले अमेरिकाको डालसमा सहरमा नेपाली चर्च पहिला मैले सुरु गरेको, अमेरिकामा नेपाली चर्च सुरु गरेँ म हो। अनि मैले सुरु गरेर 120 जना जति भएको थियो। म नेपाल आउनु पर्यो, ल भाइ तपाईँले चाहिँ पास्टर काम गर्नुहोस् भनेर मैले जिम्मा दिएर उहाँलाई भिजा पनि मिलाइदिएँ, पास्टरको भिजा। अनि म नेपालमा 3 महिना बसेँ, 3 महिना बसेर फर्किनु त चर्च नै छैन है, चर्चै छैन, सबै भयो। त्यस कारणले अनि भर्जिनियामा पनि त्यस्तै भयो। वासिङटन डिसीमा मैले खोलेँ, त्यहाँ पनि 120-25 जना भए। अनि म यहाँ नेपाल आइपुग्दा ल भाइ राम्रोसँग गर्नुहोस् भनेर नाम भन्दिनँ म, तपाईँ चिन्नुहुन्छ। फेरि।
$50 पाउनुहुन्छ, तपाईँको पेट्रोल खर्च यति हुन्छ, त्यहाँ उठेको भेटी चाहिँ तपाईँले चाहिँ ब्याङ्कमा लगेर हाल्नु भनेर मैले सिकाएर आएँ। अनि भर्जिनिया पनि म फर्केर जाँदा चर्च छैन है। अनि कतिजना नेपालबाट गएका पास्टरहरूलाई मैले ग्रिन कार्डहरू बनाइदिने, सबै सहयोग गर्ने गर्थेँ। सबैले पछाडिबाट छुरी हानेको कारणले आजकल चाहिँ मैले त्यो काम गरेको छैन है। त्यस कारणले म आज के भन्न चाहन्छु भने यो हाम्रो क्रिस्चियन रिभाइभल चर्च इङ्ल्यान्डमा पनि छ, हामी इङ्ल्यान्डमा पनि एफिलिएसन हुन चाहन्छौँ। र अब म नेपालमा पुस्तान्तरणको जिम्मेवारीको काम गर्न चाहन्छु। अब म धेरै ठाउँमा जाने भएको कारणले मैले धेरै बाइबल कलेजका डाइरेक्टरहरूलाई, बेलायतमा 4वटा बाइबल कलेजको डाइरेक्टरलाई म राम्रो चिन्छु, त्यहाँ पढ्न पठाउने। अमेरिकामा क्राइस्ट फर the nation जो डाक्टर फ्रिडा लिन्जेले सुरु गर्नुभएको संसारमा सबभन्दा ठुलो Pentecostal full gospel Bible college, जहाँ 1800 विद्यार्थीहरू छन्, त्यहाँ मैले पढेको हो, मेरो वाइफले पनि त्यहाँ पढेको होइन। अनि उहाँ पनि यहाँ आएर यो पुलपिटबाट प्रचार गर्नुभएको छ है। अनि त्यहाँ पनि स्कलरसिप पाइन्छ। अनि ओरल रबर्ट युनिभर्सिटी जो चाहिँ पेन्टिकस्टल युनिभर्सिटी हो, विश्वमा नाम चलेको है, त्यहाँ पनि स्कलरसिप पाइन्छ। अनि हाम्रो चर्चले सिफारिस गरेमा नेपालका जवान जवानीहरूलाई उनीहरूले स्कलरसिप दिन्छ। अनि भिजाको लागि प्रब्लम छैन, तपाईँले राम्रो गर्नुभयो भने Evangelical Christian Alliance of Nepal र क्रिस्चियन रिभाइभल चर्च अफ नेपालले सिफारिस गरेको खण्डमा ब्रिटिस एम्बेसीले, अस्ट्रेलियन एम्बेसीले र अमेरिकन एम्बेसीले, क्यानाडियन एम्बेसीले भिजा पनि दिन्छ है। त्यस कारणले यसलाई ठट्टा नसोच्नु होला। यदि तपाईँहरूमध्ये 10+2 पास गरेको, A+ ल्याएको पढ्न जान चाहनुहुन्छ, आएर नेपालमा बाइबल कलेज पढाउन चाहनुहुन्छ, पास्टर हुन चाहनुहुन्छ, city pastor, town pastor, village pastor हुन चाहनुहुन्छ भने तपाईँहरूलाई म हर प्रकारले सहयोग गर्न तयार छु है। त्यस कारणले स्कलरसिप पनि म मिलाइदिन्छु। गफ लगाएको होइन, मैले अमेरिकामा पनि धेरै पठाएँ। म यहाँ हाम्रा एनसिएफका मित्रहरू मसँग झगडा गरेको चाहिँ मैले धेरै मान्छेहरूलाई अमेरिका पठाइदिएँ, कता पठाइदिएँ भनेर रिसाएको है। सरिता गिरी बितेर जानुभयो, उहाँलाई साउथ कोरिया पठाएको मैले हो है। सुन्दर थापालाई मैले पठाएको। अनि जब सरिता गिरीले चाहिँ गोल्ड मेडल ल्याउनु भएको थियो, अनि उहाँले मलाई कतिवटा कुरा बताउनु भएन, तर उहाँलाई मैले पठाएपछि मान्छे चोर्यो भनेर मेरो विरोध गर्नु भएको थियो है। तर जे होस् त्यस्तो नहोस्, तर सल्लाहमा ट्रान्सफर पारदर्शिता भएर चाहिँ म सिफारिस गर्न तयार छु र अहिलेसम्म मेरो सिग्नेचरको भ्यालु छ है। त्यस कारणले तपाईँहरूले चाहिँ आफ्नो आफ्नो मण्डलीबाट अनि पास्टरले पनि है, मभन्दा अर्को भाइलाई राम्रो पढायो भने यसले मेरो पद खोज्छ कि मलाई गलत ल्याउँछ कि भनेर सोच्नु भएन है, सोच्नु भएन। अनि जवान भाइले पनि अब मैले बिटिएस एमडी पढेर आएँ, यो कुरो पढे छैन भनेर पुरानो पास्टरको विरुद्धमा कहिले पनि राजनीति र गुटबन्दी गरेर पुरानो पास्टरलाई फाल्नु भएन है। त्यस कारणले दाउदले साउल राजाले चाहिँ दाउदलाई धेरैपल्ट मार्न खोज्दा दाउदले मौका पाए, तर दाउदले के भने मैले परमेश्वरको अभिषेक गरेको विरुद्धमा कहिले पनि हात उठाएन है। त्यो स्पिरिट तपाईँमा हुनुपर्छ। पुलपिट साथसाथ पारदर्शिता, आदर हुनु पर्यो र तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ है, परमेश्वरले आशिष दिनुहुन्छ। त्यस कारणले म यही भन्न चाहन्छु, अब हाम्रो महासचिवको पद खाली छ, यो पदमा त्यो पदको लागि प्रार्थना गर्नुहोस्। अलिक डाइनामिक मान्छे पेन्टिकस्टल ब्याकग्राउन्डको चाहिन्छ है। अब म यहाँ दुईजना मान्छेलाई परिचय दिन्छु जसलाई मैले भेटेको धेरै भएको छैन, अनि उहाँ र मेरो आत्मा चाहिँ एकदम मिल्न थाल्यो है। एकदम उहाँ पनि फ्रेङ्क हुनुहुन्छ, अशोक सुनवार है। मैले उहाँको नाम चाहिँ बर्णवास राखिदिएको छु, कारण उहाँको काम हेर्दाखेरि यहाँ अहिले सम्मेलन हुँदैछ नि, यहाँ हाम्रो धेरै ढलहरू बिग्रिएको थियो, उहाँले प्लम्बर स्लम्बर सबै खोजेर ल्याएर जम्मै बाल्टी साल्टी किनेर ल्याएर जम्मै ठिकठाक पार्नुभयो र उहाँ एकदम एक्टिभ हुनुहुन्छ है। उहाँ अशोक बर्णवास सुनवारलाई स्वागत गर्नुभयो यहाँ आउनु। अब हामीलाई 7वटा देशमा 7वटा सुपरभाइजर फिल्ड कोअर्डिनेटर चाहिन्छ।
अनि 7जना मध्ये उहाँ एकजना हुनुहुन्छ है, अर्को एकजना नै म पछि बोलाउँछु। अनि तपाईँहरूमध्ये कोही पनि यो काममा बोध छ भने तपाईँहरूले चाहिँ मलाई यो जिल्ला यो प्रदेशमा काम गर्ने इच्छा छ भनेर भन्नुहोस्। अनि तपाईँलाई चाहिँ हामी कार्य समिति बसेर प्रार्थना गरेर तपाईँ र तपाईँको श्रीमतीसँग हामी इन्टरभ्यू लिन्छौँ है। हामी हाफलाई कहिले पनि छोड्दैनौँ है। सेवकाई जहिले पनि श्रीमान श्रीमती मिलेर हुनुपर्छ, चाहे राजनीति होस्, चाहे बिजनेस होस्, चाहे सेवकाई होस्। आज हाम्रो यो नेपालको मण्डलीमा यो म सफल भएको मेरो श्रीमतीले गर्दा है। अहिले उहाँले चाहिँ यो युट्युब हेरेर बसिरहनु भएको छ। अहिले कति बज्यो? अहिले 12:30 भयो अमेरिकाको, ठ्याक्कै 1 बजे है राति। उहाँ युट्युब हेरेर बस्नु भएको छ है। मैले भनेको थिएँ आज उद्घाटन हुँदैछ है। अनि मेरो छोरा र छोरी पनि। र अशोक सुनुवार उहाँ चाहिँ फिल्ड रिप्रेजेन्टेटिभ र कोअर्डिनेटर हुनुहुन्छ र उहाँ एकपल्ट राउन्ड लगाएर आइसक्नुभयो पूर्वतिर है। र उहाँलाई यो हामीले बिजनेस कार्ड छापिदिएका छौँ है। अब अनि यो कर्पोरेसनमा आफ्नो इमेल चलाउन पाइँदैन है। आफ्नो इमेल कुनै पनि कर्मचारीले चलाउन पाउँदैन, कारण इमेल चाहिँ हाम्रो हेड क्वार्टरबाट फिल्टर हुन्छ। त्यस कारणले उहाँलाई यो बिजनेस कार्ड मैले बनाइदिएको छु। लेटर पनि पाउनुहुन्छ उहाँले फिल्ड रिप्रेजेन्टेटिभ भनेर। यहाँ लेखेको छ Christian Revival Church of Nepal. अनि रेभरेन्ड बर्नबास AKA भनेको अल्सो नोन एज, अर्को नाम चाहिँ बुद्धराज सुनुवार, बोधराज सुनुवार है। अनि नागरिकता अनुसार चाहिँ यो बिजनेस कार्ड हुनुपर्छ है। त्यस कारणले बोधराज सुनुवार। अनि उहाँको पद चाहिँ छ फिल्ड रिप्रेजेन्टेटिभ एन्ड कोअर्डिनेटर है। उहाँलाई ताली बजाएर स्वागत गर्छु। यो अहिले भर्खरै भर्खरै यहाँ मलाई ल्याएर दियो प्रेसमा है। ल तपाईँलाई यो लाइसेन्स